Presents Nepgasm Comedy. Clear छ।
नमस्ते, सलाम वालेकुम। अलिअलि दारी पालेकुम, 2 महिना अगाडि भुँडी फालेकुम, फेरि हालेकुम। म 2 महिना हराउँदाखेरि न अडियन्सले मलाई मतलब गरे, न घर परिवारले, न त मेरो बुढीले नै। तर साला इन्सुरेन्सवालाहरू मलाई खोजिरहेथे, किनभने म हराउनुमा जति फाइदा मेरो परिवारलाई थियो त्यति नै घाटा इन्सुरेन्स कम्पनीलाई। यदि तपाईँ जिउँदै हुनुहुन्छ, लाइफ इन्सुरेन्स गराउने कम्पनीमा जानुभएको छ भनेदेखि तपाईँ बाँच्नुभन्दा मर्नुको बढी भ्यालु देखाइदिन्छन्। तर तपाईँ साँच्चीकै मर्नुभयो भनेदेखि उनीहरूलाई जति टेन्सन कसैलाई पनि हुँदैन। मेरो लभ परेको थियो, रिलेसनमा छँदाखेरि त्यो केटीले मेरो लाइफ इन्सुरेन्स गराई। लाइफ इन्सुरेन्स गराएको एक हप्तापछि हाम्रो ब्रेकअप भयो। ब्रेकअप पछि थाहा भयो त्यो केटी त लाइफ इन्सुरेन्स गराउने एजेन्ट पो रहेछ। अनि मैले सोचेँ यदि मायाको पनि इन्सुरेन्स हुन्थ्यो भने र नेचुरल ब्रेकअपमा यदि इन्सुरेन्स कम्पनीले क्षतिपूर्ति दिन्थ्यो भने आज नेपग्याजममा म जतिको धनी मान्छे कोही पनि हुन्थेन। अब केटी यो एजेन्टहरूलाई कसरी चिन्ने? केटी हो भने त ब्रेकअप नभइकन तर केटा हो भने हुलियाले थाहा हुन्छ। लेदरको ज्याकेट, लेदरको ब्याग, लेदरको जुत्ता, लेदरको बेल्ट, त्यो माथि सर्ट र प्यान्ट, एउटा हात फोनमा हुन्छ, आँखा मान्छेतिर। अनि फर्स्ट टाइम भेटेको अपरिचित मान्छेलाई पनि यिनीहरूले खाजा खुवाउन अफर गर्छन् कमिसनको चक्करमा। अझै कसै कसैले त भट्टीतिर गएर एक महिनामा फ्रीमा रक्सी खुवाइन्छन् एक महिनाभरि। अनि एक महिनापछि सर तपाईँको अब फोक्सो कलेजोले नै काम गर्न छोडिसक्यो, इन्सुरेन्स त गर्नुपर्छ, फाइदा फाइदा देखाइन्छन्। मैले इन्सुरेन्स गरेको थाहा पाएर मेरो साथीले उसको हजुरबुवालाई पनि इन्सुरेन्स गराउनलाई इन्सुरेन्स कम्पनीमा जाउँ भन्यो। मैले इन्सुरेन्स कम्पनीको एजेन्टलाई फोन गरेँ, सर मेरो साथीको हजुरबुवाको लाइफ इन्सुरेन्स गर्नुपर्ने छ, हामी आउँदैछौँ। कम्पनीमा गइयो, एजेन्टलाई भेटियो। एजेन्टले मेरो साथीलाई देख्न साथ, ओहो तपाईँको हजुरबुवा त कस्तो यङ हुनुहुँदो रहेछ, OMG I'm shocked. Sir ऊ हजुरबुवा होइन मेरो साथी हो, साथी। ओहो उमेशजी तपाईँलाई त मैले माने, साथी बन्नलाई उमेरले नरोक्दो रहेछ, मन चाहिने रहेछ, मन। माने उमेशजी माने। साथी रातो पिरो कालो निलो सप्तरङ्गी कलर सबै भइसक्यो। अनि एजेन्टलाई त तानेर, कहाँ सर कहाँ कस्टमरलाई भड्काउन लाग्नु भएको, उसको हजुरबा घरमा छन्, साथी हो मेरो साथी। एजेन्ट साथी भट्टामा गयो, सरी सर सरी मैले तपाईँलाई चिन्न सकिनँ, तपाईँको उमेर यो उमेरमै कपाल जति सबै भ्याकेसनमा गइसकेको रहेछ। हो, बिचराको उमेर 24 भए पनि मुस्किलले टाउकोमा 24वटा पनि रौँ थिएन। अनि उसलाई एजेन्टले भन्यो, सुन्नु सर हजुरबुवाको इन्सुरेन्स पछि गरौँला, अहिले इन्सुरेन्स तपाईँको गर्नुपर्छ। 24 वर्षमा कपाल सबै झर्या छ, अबको 2 वर्षमा दाँत झर्छ, त्यसपछि आफै झर्न के बेर। ऊ रिसाले चुर भइसकेको छ, हेर्नुहोस् मुख सम्हालेर बोल्नुहोस्, यस्तै गरी बोल्नुभयो भने अब दाँत मेरो होइन तपाईँको झर्छ, तपाईँको। एजेन्ट झन् खुसी हुन्छ, हो सर हो, कतापट्टिको झार्नुहुन्छ, झार्नुहोस्, 32वटै दाँतको 32 लाखको इन्सुरेन्स गराएको छु। त्यसपछि त्यो एजेन्टले लगातार 3 दिन मेरो साथीलाई खाजा खुवाएछ। साथीको मन पग्ल्यो, पग्लेपछि उसले आफ्नो र आफ्नो हजुरबुवाको इन्सुरेन्स गरायो। हजुरबुवाको इन्सुरेन्स गरिसकेपछि उनीहरू एकदम धनी थिए, घरमा कुकुर पनि थियो। साँझमा हजुरबुवा कुकुर डुलाउन बाहिरतिर जान्थे। उनीहरू इन्सुरेन्स गरिसकेपछि यति ढुक्क भयो कि बेलुका भएपछि कुकुर आइपुग्थ्यो। नभन्दै 10 दिनपछि हजुरबा हराए। घर परिवारले कुकुर खोजिरहेछन्। पुलिसकोमा गएर रिपोर्ट दिँदाखेरि कुकुर हराएको मात्रै नाम छ, कोही साइडबाट बोलिरहेछ हजुरबा पनि गएको थिए कुकुरसँग। पुलिसले भन्छ हजुरबालाई कसले खोज्छ त? हेर्नुहोस् सर त्यो काम तपाईँको होइन, इन्सुरेन्सवालाको हो।
लाइफ इन्सुरेन्स गरिसकेपछि नेपाल जस्तो देशमा यदि लाइफ इन्सुरेन्स गर्नु छ भने लाइफ इन्सुरेन्स कम्पनीहरूलाई धेरै घाटा हो क्या नेपाल जस्तो देशमा चाहिँ। किनभने जेब्रा क्रसिङ यहाँ छ, त्यहाँबाट बाटो काटिरहेछन्। ट्राफिकले भन्छ, ओ दाई जेब्रा क्रसिङ यहाँ छ, यहाँ फुल इन्सुरेन्स गराएको छ दाइले। तर लाइफ इन्सुरेन्स गरिसकेपछि मान्छेमा एउटा कन्फिडेन्ट लेभल बढ्छ के, डेयर गर्न खोज्छ मान्छेले, हिक्मत आउँछ, हिक्मत मान्छेमा। जङ्गबहादुर राणा बेलायत गएर आएकै दिन धराराबाट हम्फाले, किनभने नेपालमा त्यति बेला लाइफ इन्सुरेन्स कम्पनी खुलेकै थिएन। उनले बेलायतमा लाइफ इन्सुरेन्स गरेर आएको थिए। मेरो साथी त्यही टक्लु, जो लास्टै डरपक थियो, एन्जाइटीको शिकार त्यही हो। त्यो लाइफ इन्सुरेन्स गर्नुभन्दा अगाडि कतै घरबाट कतै जानु पऱ्यो भने यार बसले किच्छ कि बाटो क्रस गर्दा यताउता भन्ने मान्छे कोटेश्वर जडीबुटीको बाटोमा आकाशे पुलमाथिबाट होइन मुनिबाटै बाटो क्रस गरिरहेछ। हाइटदेखि लास्टै डराउने मान्छे इन्सुरेन्स गरिसकेपछि बन्जी जम्प हान्छ तेरो दाइले, बन्जी, त्यो पनि नाइलनको डोरीमा, उल्टी उल्टी हान्छ दाइले, उल्टी उल्टी आकाश हेरेर अरे। त्यो मात्रै होइन, त्यसको बाबुआमा पनि लास्टै डरपक थिए। छोरालाई कतै यसो 2-4 दिन घुमाउन कतै घुम्न जान मन लाग्यो, घरबाट निक्लियो छोरो भनेदेखि बाबु त राम्रो ख्याल गर आफ्नो, चिसो लाग्ला तँलाई, जहाँ पाए त्यहीँ नजा भन्ने मान्छे अहिले इन्सुरेन्स गरेपछि बाबु त जहाँ जान्छ जा, जे जे गर्नु छ जा, ला ला कालिन्चोक जाने भने 5000 ला, हिउँ नै खाए नि फरक पर्दैन तैँले। तर जब मान्छे बुढो हुन्छ अनि इन्सुरेन्स गर्छ नि, तब त्यो इन्सुरेन्सले डर पैदा गर्छ। 50 वर्षको मान्छे इन्सुरेन्स गरेर घर गएको छ, ऊ आफ्नै घरमा इन्सेक्युरिटी फिल गरिरहेछ। बुढीले भात पस्केर दियो भने पनि कतै बिख त हालेको छैन। रक्सी खाएर घर गयो, बुढीले भन्छ कति खान सके त्यो कुकुरको मुत, मरे पनि हुन्थ्यो नि। बुढोले भन्छ हुन पनि हो, अब तिमीहरूलाई म बाँच्या भन्दा मरेकै त फाइदा छ नि। छोरोले नि भन्छ हाम्रो बाउले बाँचुन्जेल हाम्रो लागि केही गर्न नसके पनि मरेपछि गर्ने भए। अनि म इन्सुरेन्स कम्पनीमा गएपछि फेरि काम परेर इन्सुरेन्स कम्पनीमा चाहिँ इन्सुरेन्सवालाले दुईजना बुढाबुढीलाई राखेर कुरा गरिरहेको रहेछ। हेर्नुहोस् सर, यो लाइफ इन्सुरेन्स भनेको गर्नै पर्छ, किनभने 2 दिनको जिन्दगी हो, भोलि के थाहा कसलाई जे पनि हुनसक्छ। यदि तपाईँले इन्सुरेन्स गरेर पहिलो किस्ता बुझाउनु भयो अनि तपाईँलाई तलमाथि भयो भने तपाईँको हातमा 1 करोड। बिचरा बुढी साइडमा छे, बिहे गरेको 2 दिन पनि भएको छैन, बुढीले भन्छ हेर्नुहोस् हामी आफै तलमाथि गर्न पाएको छैन तपाईँ। ओहो sorry madam, sorry sorry sorry, ल उहाँको ठाउँमा तपाईँको हस्बेन्डको ठाउँमा मलाई राखेर इमेजिनेसन गर्नु नि तपाईँले। अब बुढा फायर हुँदैछ, ए मेरो ठाउँमा तँलाई राखेर मेरो बुढीले इमेजिनेसन गर्ने, हेप्नी हेप्नी। त्यसपछि त्यो एजेन्टले त्यो बुढाबुढीलाई खाजा खुवाउँछ राम्रो रेस्टुरेन्टमा लगेर, उनीहरू कन्भिन्स हुन्छन्। त्यसो साँच्ची नै हो भाइ, तिमी पनि गर लाइफ इन्सुरेन्स, लामो आयु हुन्छ, हाँस्दो पनि रहेछौ, अझै लामो आयु हुन्छ इन्सुरेन्स गरेपछि। अनि इन्सुरेन्सवालाले खाजा खाएर ल्याइसकेपछि प्याकेज सुनायो, नयाँ प्याकेज। हेर्नुहोस् अहिले लाइफ इन्सुरेन्स गऱ्यो भने त झन् फाइदै फाइदा, विदेश घुम्न जाने अफर छ। 5 लाखको गऱ्यो भने मलेसिया टुर, 6 लाखको गऱ्यो भने ब्याङ्कक, 8 लाखको गर्नु भने त झन् रसिया। त्यतिकैमा बुढी बिचमा प्वाक्क बोल्छ, 50 लाखको गऱ्यो भने त चन्द्रमामै पुऱ्याइदिनुहुन्छ है क्या हो। बुढो चाहिँ उता प्लेन चढाउन सकेको छैन, रकेट चढ्ने सपना देख्छस् त। खासमा हेल्थ is wealth भन्छ नि, तर नेपालमा मान्छेहरू आफ्नो लाइफ इन्सुरेन्स गर्दैनन्, तर गाडी र बाइकको इन्सुरेन्स गरिरहेछन्। खासमा गर्नुपर्ने इन्सुरेन्स भनेको गाडी र बाइकको पनि होइन, इयरफोन र चस्माको हो। आँखा झिमिक माल गायब। अनि झापातिर चाहिँ कट्टुको पनि गर्नुपर्छ। Thank you guys, that's my time, thank you.